मलाई आशीर्वाद दिनुहोस्। मलाई यहाँहरूले दिनुभएको शुभेच्छाहरू सधैँ म हृदयमा बोकेरै हिँड्छु। योपालि घन्टी बजाउने हो नि? ल।
96 वर्ष पुग्नुभयो होला है अझै।
यो बिजुलीको बल्ब यो आविष्कार गर्नेले 1000 पटकसम्म फेलियर भएर 999 पटकसम्म फेलियर भएर 1000 पटकको पालामा सफल भएको हो कि। उसले के गर्यो भन्दा कहिल्यै पुरानो प्रक्रिया दोहोऱ्याउँदै दोहोऱ्याएन। पुरानो प्रक्रिया दोहोऱ्याएको भए यो बत्ती बल्थेन। त्यही भएर हामीले पनि हरेक पटक नयाँ नयाँ हामीले हाम्रो गन्तव्य प्राप्त गर्नको निम्ति नयाँ कुरातिर अगाडि बढ्यौँ भने बल्ल सफलतामा पुग्छ। उनीहरूले राम्रो गर्नुहोला, हामीले त्यो अपेक्षा राखेका छौँ। गर्नु भएन भने इतिहास छ, जेनजीले 24 घन्टामा सत्ता परिवर्तन गरिदिएका थिए होइन। त्यही हो इतिहास, त्यसलाई सम्झिनु होला र यो मातृभूमिको रक्षाको निम्ति समर्पित भएर लाग्नु होला। धन कमाउने हो भने व्यापार व्यवसाय गर्नुहोस्, उद्योग गर्नुहोस् र एउटा त्यागको राजनीति गर्नुहोला।
गर्ने हो।
सधैँभरि 3 नम्बर क्षेत्रले सम्झिन रहनेछ होइन, एउटा चाहिँ राष्ट्रको इतिहासमा नाम लेखिनेछ। यही शुभकामना टक्र्याउँछु र अग्रिम विजयको शुभकामना।
दिनु होला। यसरी नै आएर के छ हजुरहरूको समस्या हामीलाई सोधेर हाम्रो गुनासोहरू त्यतिखेर पोख्न पाऊँ। ऊ पहिला पहिला जितेर जानुभयो, फर्केर 5 वर्षसम्म आउनुहुन्न, फेरि अर्को चुनावमा एकचोटि आउनुहुन्छ नमस्कार गर्दै हजुरलाई।
अर्को चुनावमा आउनुहुन्छ।
त्यही भएर अहिले चाहिँ नयाँ सोचको नयाँ पिँढीको उसले अग्रिम आउनुभएको छ, अग्रिम शुभकामना दिन्छु हजुरलाई। हाम्रो घर परिवार सबैको हजुरलाई साथ छ, साथ सपोर्ट छ। फेरि पनि जितेपछि यसरी नै आएर के छ कसो छ सबै भनिदिनु होला। हजुरलाई धेरै धेरै बधाई छ, अग्रिम बधाई छ।
पालिका 15 फुलबारीमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दिदीबहिनीहरूमा, दाजुभाइहरूमा हार्दिक नमस्कार, जय घन्टी। निर्वाचन चितवनलाई एकदमै व्यापक ढङ्गले निर्वाचन लागिरहेको छ, व्यापक तरिकाले। त्यो उम्मेदवारमा मात्रै नभएर घर घरमा र टोल टोलमा एकदम जागरुक ढङ्गले निर्वाचन लागिरहेको जस्तो महसुस हुन्छ। किनभने यति साँझको, यति बिहानको समय छ, यति हुस्सु लागेको समय छ, तपाईँहरू यसरी आएर ल है हाम्रो गाउँको छोरी चेली उठेको छ, हामीले अब निर्वाचित गराउनुपर्छ भनेर जुन किसिमले यति बिहानै हजुरहरूका विभिन्न कामहरू होलान्, यो उपस्थिति देख्दै गर्दाखेरि चाहिँ साँच्चीकै चितवन अब परिवर्तन गर्नको लागि चाहिँ तत्पर भएर उभिरहेको छ भन्ने महसुस हुन्छ। मैले भन्ने धेरै कुराहरू त यहाँहरूले सामाजिक सञ्जालबाट हेरि नै रहनु भएको छ। हामीले के विचार बोक्छौँ, हामी कसरी परिवर्तन गर्न खोजिरहेका छौँ, हामीले हिजोको दिनमा के गर्यौँ, अब कसरी गर्छौँ भन्ने कुराहरू त हेरि नै रहनु भएको छ। तर छोटोमा हजुरहरूलाई एक शब्दमा यहाँहरूलाई भन्नुपर्दा यहाँ फुलबारी मेरो घर मङ्गलपुर धेरै धेरै पर होइन। अब कानुन बनाउनु पर्ने समयमा संसद भवनमा होला, तर अरू बेला त तपाईँहरूकै माझमा हुन्छु। यहाँका मुद्दाहरू, तपाईँहरूले भोग्नुभएका समस्याहरू, अघि भर्खरै एकजना दाइले मलाई भनेर जानुभयो, अरू केही गर्नु पर्दैन, किसानका मुद्दाका सवालमा मल अनि दाना अनि त्यसपछि यो बिउको कुराहरू चाहिँ तपाईँ सुनिश्चित गरिदिनु न, त्यति भएदेखि किसानहरूले आशीर्वाद दिनुहुन्छ भनेर भन्नुभएको छ। एउटा खेती किसानी गर्ने मान्छेलाई एउटा न्यूनतम कुरा प्राप्त गर्नको लागि पनि त्यति पाए हुन्थ्यो भन्ने कुरा पनि आजको दिनमा अपेक्षा छ। यो 30औँ वर्षदेखि किसानहरूले भोग्दै आएको समस्या त्यही एउटै त छ, अहिलेको दिनसम्म आइपुग्दाखेरि पनि सम्बोधन हुन सकेका छैन। त्यसकारणले अब गइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार बनाउने लक्ष्य राखेको छ। एकल बहुमतको सरकार बनाएपछि नीति पनि हामी बनाउँछौँ, त्यसलाई कार्यान्वयन पनि हामी गर्छौँ। जनताका मुद्दा हामीले हिजोको दिनमा उठाएको हो, तर संसद भवनमा हामी 21 जना मात्रै थियौँ। 275 जना हुने त्यो संसद भवनमा हामी हिजोको दिनमा 21 जना मात्रै थियौँ। यसपालि चाहिँ 275 जनाको बहुमत लिएर हामी संसद भवनमा जान्छौँ अनि कानुन पनि हामी नै बनाउँछौँ अनि त्यसलाई समाधान पनि हामी आफै गर्छौँ, सरकार पनि हामी आफै बनाउँछौँ र मुद्दाको समाधान पनि आफै गर्छौँ भन्ने उद्देश्य साथ तपाईँहरूको माझमा हामी आएका छौँ।
चितवन जिल्ला, चितवन जिल्ला, चितवन जिल्ला, चितवन जिल्ला, चितवन जिल्ला।
र अब यहाँ तपाईँहरूकै गाउँघरको चेली हो म, धेरै पर छैन। र निर्वाचन पनि निकै लामो अवधि छ, अब करिब करिब अब एक महिना जस्तै बाँकी छ अझै। विभिन्न ठाउँहरूमा भेटघाट गर्दै सबैको घर आँगनमा म पुग्न पाए हुन्थ्यो भन्ने अपेक्षाले म हिँडिरहेको छु। उम्मेदवारहरू आइदिए हुन्थ्यो भन्ने अपेक्षा एउटा हुन्छ, अर्को कुरा चाहिँ कति ठाउँमा त पुग्नै सकेको हुँदैन नि त, नेतृत्वहरू पुग्नै नसकेको अवस्थामा चाहिँ हाम्रो घरमा त कोही देखिएको छैन भन्ने पनि हुन्छ नि त। त्यसो नहोस् भन्ने उद्देश्यले म चाहिँ सबैका घर घरमा सबैका गाउँटोलमा पुगौँ है भन्ने उद्देश्यले हिँडिरहेको छु। लागौँ है त अहिले।
अहिलेसम्म एमाले नै भन्छन्। म सायद यो 3 नम्बर क्षेत्रमा सबैभन्दा स्वतन्त्र मान्छे हो म, एकदम स्वतन्त्र। म सबै पार्टीको राम्रो मान्छेहरूलाई समर्थन गर्दै आएँ। र मेरो धारणा के भने, म अहिले अब भनिहालौँ होइन, अब यो कार्यक्रम औपचारिक भन्न भन्दा नि यो बिजुलीको बल्ब यो आविष्कार गर्नेले 1000 पटकसम्म फेलियर भएर 999 पटकसम्म फेलियर भएर 1000 पटकको पालामा सफल भएको हो कि। उसले के गर्यो भन्दा कहिल्यै पुरानो प्रक्रिया दोहोऱ्याउँदै दोहोऱ्याएन। पुरानो प्रक्रिया दोहोऱ्याएको भए यो बत्ती बल्थेन। त्यही भएर हामीले पनि हरेक पटक नयाँ नयाँ हामीले हाम्रो गन्तव्य प्राप्त गर्नको निम्ति नयाँ कुरातिर अगाडि बढ्यौँ भने बल्ल सफलतामा पुग्छ। त्यही भएर उहाँहरूले राम्रो गर्नु होला, हामीले त्यो अपेक्षा राखेका छौँ। गर्नु भएन भने इतिहास छ, जेनजीले 24 घन्टामा सत्ता परिवर्तन गर्ने होइन, त्यही हो इतिहास, त्यसलाई सम्झिनु होला। र यो मातृभूमिको रक्षाको निम्ति समर्पित भएर लाग्नु होला। धन कमाउने हो भने व्यापार व्यवसाय गर्नुहोस्, उद्योग गर्नुहोस् र एउटा त्यागको राजनीति गर्नुहोला। सधैँभरि 3 नम्बर क्षेत्रले सम्झिन रहनेछ होइन, एउटा चाहिँ राष्ट्रको इतिहासमा नाम लेखिनेछ। यही शुभकामना टक्र्याउँछु र अग्रिम विजयको शुभकामना।
हजुरहरूलाई स्वागत छ। अब यहाँ अहिले चुनावमा पनि
धेरै जितेर धेरै राम्रो गर्नु है, हित गर्नु, अलि राम्रो काम गर्नु होला।
जिताएपछि ल्याउने काम
हामीले अब सधैँ गरिरहेको छौँ किन होइन, पोहोर परानी घन्टीलाई हालेको
सबैभन्दा धेरै मत हाम्रो यो बुथबाट, हाम्रो यो टोलबाट खस्नुपर्छ, रेकर्ड राखिदिने 100%।
ल्याउन पर्यो। अब
बच्चाहरू छ नि विदेश पलायन हुन भएन कि, त्यो नै हाम्रो मनको उन छ कि।
राम्रोसँग जितेर विजय भएर अनि दिदी फुपूको छोरी र
बहिनी हो
मामाको छोरी। ल
लागौँ है त अहिले।
जोडले भन्नु न, जोडले भन्नु।
नमस्कार। मा बस्नु बस्नु, म उठ्छु। के अरे मै
96 वर्ष।
बस्नु तपाईँ, बसेर लगाइदिनु।
तपाईँ तयारी गरेर बस्नु।
आशीर्वाद दिनु। यहाँ यहाँ माला
हिँडाउने हो कि हिँडाउने हो? हिँडाउँछु कि म? स्वागत गरिहाल्नु। यस्तो टोल त चिनाउनु म
जय घन्टी, जय घन्टी।
आशीर्वाद दिनु।
ल मम्मी, जितको शुभकामना दिनु पर्यो नि।
शुभकामना है,
अत्याधिक बहुमतले, अत्याधिक बहुमत।
नमस्ते। Thank you. कतिवटा हो?
एउटै हो के अहिले घरमा हतारेर फेरि
दुईटा छोरी
हाम्रो टोल त पुरै घन्टीमय हो, एउटा पनि छुटेन है।
पुरा 100% हो, पुरा 100%।
मा योपालि घन्टी बजाउने हो नि, योपालि घन्टी बजाउने हो नि मा।
अलिक
योपालि घन्टी बजाउने हो नि।
96 वर्ष पुग्नुभयो होला है अझै।
96 वर्ष हुनुहुन्छ।
कति वर्ष हुनुभयो अझै? 96 भयो, सुन्नु भइसक्यो, किन नसुन्ने। ल योपालि घन्टी बजाउनु पर्छ है। ल ल, धन्यवाद छ।
ल ल ल ल।
राजकुमार है, अब हामीले युवाहरूले भनेपछि बाबाआमाहरूले पनि मान्छन्, त्यही भएर अहिले चाहिँ घन्टीमा हाल्नुपर्छ भोट।
है त दाइ, ल है।
हुन्छ हुन्छ।
त्यो मन्दिरतिर यसो पुग्नुहुन्छ कि?